नमस्ते and welcome to all in my YouTube channel Narendra Singh Chaisir. यो भिडियो मैले विशेष गरेर एसईई प्रिपेरेसन गरेका विद्यार्थीहरूको लागि फेरि अर्को पार्ट लिएर आएको छु। र आजको यस भिडियोमा मैले युनिट 1 सेटको 3 सेटसँग रिलेटेड क्वेसनहरूसँग थप प्र्याक्टिसका लागि एउटा अर्को क्वेसन लिएर आएको छौँ। अब पहिले हामीले यहाँ क्वेसनलाई चाहिँ राम्रोसित हेरौँ। सबैले क्वेसन यस प्रकार छ। In a survey of group of student, it is found that 70 people like a football भनेर छ। यो मैले अन्डरलाइन गरिदिएको छु। मेन हाम्रो डाटा जता छ कसलाई चाहिँ भन्न खोजेको त्यसलाई मैले अन्डरलाइन गरिदिएको छु। 70 people like football, यो फुटबल मन पराउने 70 छ। अनि 65 लाइक बास्केटबल भनेर दिएको छ। अनि 50 लाइक भलिबल भनेर दिएको छ। 30 like football and basketball. यताबाट चाहिँ के सुरु हुन्छ भने दुईटा दुईटा गेमहरू चाहिँ मन पराउन चाहिँ सुरु भएछ। अनि 25 like football and volleyball, 25ले football र भलिबल दुइटै मन पराउने रहेछन्। 20 like basketball and volleyball, 15 like all the three sport, 15हरू स्टुडेन्टहरू यस्तो छ तिनीहरूलाई तिनटै खेल चाहिँ मन पर्दो रहेछ। र 10 like none of this sport, 10 स्टुडेन्टहरू यस्तो छ यी तिनवटै खेलहरू चाहिँ मन पराउँदैन। त्यसो भए हामीले यो युनियनको चाहिँ कम्प्लिमेन्ट हो भनेर बुझ्ने है। नाइदरको केस आएछ भने नेगेटिभ सेन्स, अब अरूभन्दा चाहिँ डिफर चाहिँ भ्यू राखेछन् भने तिनीहरूलाई हामीले के भन्छौँ त युनियनको कम्प्लिमेन्ट हो भनेर भन्छौँ। यही नम्बरमा चाहिँ write the number of student who like all three sport in set notation भनेर दिएको छ। अब यसलाई चाहिँ हामीले सेट नोटेसनमा लेख्ने थ्रीवटै सेटहरू मन पराउनेहरूको हुन्। र how many student like at least one of three sport, at least भन्यो भने हामीले के बुझ्नुपर्छ, युनियन निकाल्नुपर्छ भनेर बुझ्ने है। मैले अरू पार्टहरूमा पनि यो डिटेलहरूमा यो टर्मोलोजीहरूको सम्बन्धी डिटेलमा चाहिँ अन्य पार्टहरूमा भनिदिएको छु, ती पार्टहरू पनि एकचोटि हेर्नु होला है। एटलिस्ट त देख्यो कि सिधै सिधै तपाईँले के बुझ्नुपर्छ, युनियन निकाल भनेको। तर युनियन चाहिँ अहिले चाहिँ थ्रीवटा सेट भएको हुनाले थ्रीवटा सेटको चाहिँ युनियन निकाल्नु पर्ने हो भनेर बुझ्ने। अनि अर्को सोधेको छ how many student were survey in a total भनेर चाहिँ टोटलमा कतिजनामा चाहिँ सर्वे गरेको रहेछ, यो कतिजनालाई चाहिँ प्रश्न सोधेको रहेछ टोटलमा भनेर दिएको छ। अनि next by how much is the number of student who like only one sport, यो भनेको ओन्ली वान स्पोर्टहरू प्योर गेमहरू मन पराउनेहरूको टोटल सङ्ख्या हेर्ने र त्योसँग कसको चाहिँ कम्पेरिजन गरेर भन्छ number of student who like exactly two sport. Exactly two sport भनेको यी भनेका दुई दुईवटा गेमहरू ओन्ली मन पराउने फेरि है। यहाँ यसको पनि बुझ्ने कुरा, एक्ज्याक्टली टु स्पोर्ट भनेको है एक्ज्याक्टली टु आयो भने के गर्ने, पेयर टु सेटहरू चाहिँ निकालेर हामीले एडिसन गरेर यी दुईटीमा चाहिँ को चाहिँ ठुलो आउँछ त्यसलाई हामीले कम्पेरिजन गर्नुपर्ने हो। ल बुझ्नुभयो होइन। अनि यसपछि पनि हामी फेरि एकचोटि फेरि लेख्दा लेख्दै डिस्कस गर्छौँ। ल let A B and B be represent the set of student who like football, basketball and volleyball respectively भने फर्स्टले यो जनाउँछ, सेकेन्डले सेकेन्डवालाई जनाउँछ र थर्डले थर्डलाई चाहिँ जनाउँछ भनेर भनेको। त्यसो भए अब ए नम्बरतिर गयौँ। ल ए नम्बरमा के छ, write the number of student who like all three sport भनेको छ। यसलाई काट्ने अल थ्री भनेपछि के आउँछ, इन्टरसेक्सन आउँछ। So F intersection B intersection V equal to how much, ल हेरौँ त कति दिएको छ, 15 लाइक अल थ्री स्पोर्ट भनेर भनिदिएको छ। यहाँ हाम्रो कति भयो, 15 भयो। ल ए नम्बरमा यति हो, 1 मार्क्सको हो। बी नम्बरमा how many students like at least one of these sport by using Venn diagram भनेको छ। यसका लागि पहिले हामीले यो डाटाहरूलाई नोटेसनको रूपमा लेखौँ, कार्डिनेटको रूपमा लेखौँ, त्यसपछि भेन डायग्राममा देखाउँछौँ है। ल हियर, ल अब यहाँ चाहिँ के गर्ने, यो फुटबल हो, फुटबल मन पराउने कति लेख्ने, एन अफ एफ कति दिएको छ 70। अनि त्यस्तै गरी बास्केटबल मन पराउने N of B equal to, ल भन्दै जाउँ कति छ 65। ल तपाईँहरू पनि लेख्दै जानुहोस् है, यो कुरा आफै लेख्ने हो। अनि N of B equal to कति दिएको छ, 50 दिएको छ। अब यहाँबाट चाहिँ विचार गर्ने, 30 like football and basketball, football र बास्केटबल मन पराउने हाम्रो कति? 30, यहाँ चाहिँ 30 हो। अब यसपछि यता हेर्ने 25 like football and volleyball, football and volleyball भनेको कति रहेछ? 25 रहेछ। र अर्को 20 like basketball and volleyball, basketball and भलिबलको चाहिँ हाम्रो कति दिएको छ? 20 भनेर दिएको छ। 15 like all three sport, अब यो हामीले अलरेडी लेखिसकेको छ, यो रिपिट लेख्नु भएन, छँदैछ हाम्रो भइहाल्छ। अनि 10 like none of this sport भनेको छ, नन भनेको यो केसका लागि के हो त? युनियनको कम्प्लिमेन्ट हो भनेर बुझ्ने। यो चाहिँ हाम्रो कति दिएको छ? 10 दिएको छ। अब भेन डायग्राममा देखाउँ, यता यो भेन डायग्राम बनाउँ। ल पहिले एउटा सेट यसको नाम एफ भनेर भनिदिउँ, अर्को चाहिँ यो बास्केटबलको भयो, अनि फेरि कसको आयो? भलिबलको आयो। अब डाटा भर्दाखेरि मैले धेरैचोटि भनिसकेँ, अब त क्लियर हुनुभयो तपाईँहरू पनि। के गर्ने? थ्रीवटैको इन्टरसेक्सनमा हेर्ने सबभन्दा पहिले। र यहाँ कति दिएको छ? थ्रीवटैको इन्टरसेक्सनमा 15 दिएको छ, यो 15 भइहाल्यो। थ्रीवटैको कमन भनेको कुन हो? यो वाला हो। यहाँ हामीले कति लेख्यौँ? 15। अब कसको पालो आउँछ भनेको थिएँ मैले? टूवटाको। अब टूवटाकोमा हेर्ने, अब टू टूमा को छ? एफ र बीहरू हेरौँ है। एफबी कहाँ छ हेरौँ त, एफबी यो यहाँनिर छ। अब ध्यान दिएर सुन्नु है, एफ इन्टरसेक्सन बीमा हुनुपर्ने 30 हो, 30मा 15 त अलरेडी आइसक्यो, अब कति बाँकी रह्यो त? 15 बाँकी रह्यो। यहाँ चाहिँ 15 हुनु पर्यो। अरू बी र भीमा हेरौँ, अब कहाँ छ बी र भीको? यता छ डाटा है। कति हुनुपर्ने? 20। 20मा 15 त यहाँ आइसक्यो, अब कति बाँकी रह्यो त? 5 बाँकी रह्यो, 5 यता। बुझ्नुभयो नि कुरा? एफ र भीमा हेरौँ, अब एफ र भीमा 25 हुनुपर्ने, 25मा 15 त यहाँ आइसक्यो, कति बाँकी रह्यो? 10 बाँकी रह्यो। बुझ्नुभयो कुरा? ल गुड, बुझ्नुभयो होला है। सुरुमा थ्रीवटाको भर्ने, त्यसपछि टू टूको भर्ने, अब त्यसपछि सिङ्गलमा जाने हो। सिङ्गल भनेको पेयरतिर जाने हो, वानलीतिर जाने। अब यहाँ हेरौँ है, यो पुरै एफ भनेको 70 हो, यो पुरै यो सर्कल एफको जो देखिँदैछ त्यो भनेको हुनुपर्ने कति? 70 हो। अब 70मा कति आइसक्यो है हेरौँ, 15 यहाँ आइसक्यो, 15 यहाँ, 30 भयो, 30 प्लस 10 कति भयो? 40। कति रिमेनिङ भयो त? 30 रिमेनिङ भयो, 30 चाहिँ यहाँ लेख्ने। बुझ्नुभयो होइन? ल बी पनि सेम त्यही हो केस, 65 हुनुपर्ने, अब कतिसम्म आयो है यहाँ हेरौँ, 15 15 30, 30मा 5 भनेको 35 भयो, हुनुपर्ने 65, यो हुनुको लागि कति रिमेनिङ हो? 30 भयो, 30। अब भीको लागि पनि त्यही हो, यो भी सेट है, भीको लागि हाम्रो चाहिँ हुनुपर्ने 50, 50मा कति आइसक्यो? 15 5 10 प्लस 30 कति बाँकी रह्यो यहाँ? 20 बाँकी रह्यो, यहाँ चाहिँ 20 लेख्ने। ल बुझ्नुभयो होला होइन यो कुरा? त अब यसमा हामीलाई अब भेन डायग्रामसँगै अर्को काम पनि दिएको छ। यहाँ के भनेको छ? एट लिस्ट 1 भनेर भनिएको छ। त एट लिस्ट 1 भनेपछि के निकाल्ने? F union B union V equal to यो क्वेसन मार्क गरेको छ। अब यति गरिसकेपछि त हामीले यो फर्मुला लगाउनै परेन, यो फर्मुला लगाएर पनि बन्छ हो। भेन डायग्राम प्रयोग गर्दैछौँ भने भेन डायग्राम प्रयोग गरेर निकालो भनेको हुनाले फर्मुला लाउनु भएन। के भन्ने? From Venn diagram, from Venn diagram भनेर भन्ने। ल है, यहाँ हेरौँ भेन डायग्रामबाट यो युनियन हो, यो F union B union V भनेको तिनटै सर्कलहरूले कभर गरेको एरिया हो र यसमा भएका नम्बरहरू हो यसको कार्डिनलिटी भनेको हो। त्यसो भए यो कसरी आउँदैछ भने यो सबै सम गरेर आउँदैछ। ल कति भयो? पहिले म के गर्छु, यो वानली वानलीको लेखिदिन्छु, 30 30 अनि 20। त्यसपछि 2 2 को लेखिदिन्छु, 15 15 अनि 5 अनि यो 10 भएन, अनि प्लस त्यसपछि को रह्यो थ्रीवटैको कमन, यो भनेको कति छ? 15 छ यो। ल अब एडिसन गरौँ त कति? सी नम्बरमा student, the number of student who like at least one At least one of three sport are कति रहेछन्? 125 भनेर लेख्नु होला है त्यहाँनिर। अब सी नम्बरमा के सोधेको है? How many student were survey in a total भनेको छ। यो भनेको एन अफ युको भ्यालु चाहिँ सोधेको। N of U equal to what? N of U चाहिँ कसरी आउँछ भने त यो सर्कल अनि यो बाहिर, यहाँ 10 छुटेछ है, यो बाहिरको कुरा हो। त here from Venn diagram N of U equal to कसरी आउँछ भनेको थिएँ ल भन्नु त। यो सर्कलहरू भनेको N of F union B union V हो, प्लस यसको कम्प्लिमेन्ट गर्ने, F union B union V को के गर्ने? कम्प्लिमेन्ट गर्ने। ल भ्यालु राखौँ। भ्यालु राख्दाखेरि or N of U equal to हाम्रो चाहिँ एन अफ you चाहिँ हाम्रो 125 आइसकेको छ, अनि प्लस कम्प्लिमेन्ट भनेको 10 हो। यो दुइटै जोड्दा कति आयो त? 135 आयो। Therefore the total number of student in survey कति भयो त? आर 135। ल सर्वेमा चाहिँ कतिजनाले भाग लिएका रहेछन्? 135 स्टुडेन्टले भाग लिएका रहेछन्। ल बुझ्नुभयो होइन कुरा? अब आयो डी नम्बरको। अब डी नम्बरको मैले यतैपट्टि लेखिदिन्छु। D number, by how much is the number of student who like only one sport more or less than भनेको छ। पहिले हामी के गरौँ, वानलीको निकालौँ। Here N not F plus N not B plus N not V equal to, ल भ्याल्युहरू हेरौँ, यहाँ दिएकै छ। एन not F भनेको भेन डायग्रामबाट हेर्ने, यो चाहिँ को हो? वानली हो। वानली भनेको कति दिएको छ? 30। 30 प्लस यो कति दिएको छ? 30 नै दिएको छ, प्लस अनि वानली भीको भ्याल्यु कति छ? 20। यो कति हो? 80 आयो। अनि अर्को के सोधेको? Who like exactly two sport भनेको वानली टु गेमहरू चाहिँ मन पराउनेहरूको कति छ भनेर सोधेको छ। अगेन वानली, अब टु टूको अर्डर बनाउने हाम्रो, यो हाम्रो को को अर्डरहरू छ? वानली एफ इन्टरसेक्सन बी निकाल्नु पहिले, F intersection B plus only F intersection B अनि plus only B intersection B. र यिनीहरूको भ्यालु चाहिँ कति आउँछ त हेरौँ त। अब यहाँ दिएको छ, अब यहाँ हेरौँ सबै यहाँले बुझ्नुपर्ने है। वानली कसको हेरौँ? एफबीको। एफबी वानली भनेको त यो हो नि, यो होइन। फेरि यो एरिया लिनुभयो भने त यो एरियामा त अर्को ग्रुप पनि छ, भी ग्रुप पनि आएको छ, यो वानली हुन सक्दैन, यो त इम्पियर भइहाल्यो। पियर वानली, अनि पियर भनेको है एफ र बी पियर भनेको कति हो? 15 भयो। त्यो भ्यालु चाहिँ कति लेखौँ यहाँ? 15 भयो। फर्स्टको भ्यालु लेखौँ है, यो भ्यालु लेख्दैछौँ। त्यस्तै वानली एफ बी हेरौँ त, वानली एफ बी, वानली भनेको यो हो, दुइटाको इन्टरसेक्सन भनेको 10 अनि प्लस अब को रह्यो? वानली बिबी, यो वानली बिबी कति दिएको छ? यो 5 दिएको छ है, यहाँनिर यो 5 छ। ल 5 भयो। त यो एडिसन गरौँ, कति भयो? 10 25, यो कति भयो? 30 भयो, 30 भयो। अब चाहिँ के गर्ने? डिफरेन्स निकाल। अब को मोर भनेको छ, यो चाहिँ मोर भइहाल्यो। अब डिफरेन्स भनेर लेखिदिउँ अहिले सर्टकटमा, डिफरेन्स त कति भयो डिफरेन्स? 80 माइनस 30 गर्ने, यो भनेको 50 भयो। त तल के लेख्ने? Therefore The number of student, number भनेर लेखेको, the number of students who like only one sport is 50 more than the number of student who like exactly two sport। ल, यति चाहिँ हामीलाई सोधेको थियो है। एकचोटि फेरि सर भनिदिन्छु मैले, बुझ्न त धेरैले चाहिँ बुझिसकेको होला, त्यही पनि एकचोटि सर भनिदिन्छु है। एउटा सर्वे गरेको थियो, सर्वेमा 70%ले फुटबल मन पराए, 65ले बास्केटबल, 50ले भलिबल, अनि यहाँबाट चाहिँ टु टूवटा सेटहरूको चाहिँ डाटा चाहिँ सुरु भएको थियो। त्यो डाटा अनुसार चाहिँ हामीले यहाँ पहिले चाहिँ सिम्बल चाहिँ आफैले मान्यौँ, किनभने उसले सिम्बल दिएको थिएन। सिम्बल अनुसार हामीले सुरुमा एक नम्बरमा चाहिँ थ्रीवटै गेमहरू चाहिँ मन पराउने कति छ भनेर सोधेको थियो, त्यो हामीले कार्टेनेटिभको रूपमा देखाइदियौँ। र सेकेन्ड केसमा चाहिँ यही डाटालाई चाहिँ भेन डायग्राममा देखाऊ भनेको थियो। भेन डायग्राममा देखाउनको लागि पहिले हामीले यसलाई कार्टेनेटिभको रूपमा चाहिँ लेख्यौँ डाटालाई। त्यसपछि भेन डायग्राममा डाटाहरू भर्दाखेरि हामीले के गर्यौँ, डाटा भर्दाखेरि थ्रीको इन्टरसेक्सन भएको ठाउँबाट डाटा चाहिँ भर्न सुरु गर्ने, थ्री पछि टूवटाको इन्टरसेक्सनमा डाटाहरू भर्ने र लास्टमा चाहिँ वानलीमा चाहिँ डाटाहरू भर्यौँ। र यसमा चाहिँ हामीले सोधेको के थियो भने हाम्रो चाहिँ यो भाषा बुझ्नु होला, एटलिस्ट वान निकाल भनेर सोधिदिएको थियो। एटलिस्ट वान देख्नुभयो भने सधैँ याद गर्नु युनियन निकाल्ने हो भनेर बुझ्ने, हामीले युनियन निकालिदियौँ। र अर्को नम्बरमा चाहिँ हामीलाई सोधेको थियो टोटल सर्वे चाहिँ कतिजनामा चाहिँ गरेको हो भनेर सोधेको थियो। र टोटल सर्वे निकाल्नको लागि युनियनमा कम्प्लिमेन्ट जोडिदिनु भयो भने यो सर्वे आउँछ। यहाँले वान गेम मन पराउनेहरू स्टुडेन्टहरूको सङ्ख्या बढी देखियो, कति बढी देखियो भने 50 बढी देखियो। त्यही चाहिँ फाइनल यो चाहिँ सोधेको थियो। ल हस्, यति भन्दै तपाईँले यो क्वेसनलाई राम्रोसित बुझ्नुभएको होला र यही यस्तै थप प्र्याक्टिस गर्नुहोला भन्दै म चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। र अन्तमा मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, ताकि मैले बनाएको भिडियोहरू तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो पुगोस्। हस्, धन्यवाद।